प्रदेश ३ को राजधानी हेटौंडा र नाम वागमती राख्न सत्तारुढ र प्रतिपक्ष दलका सांसदहरूले संयुक्त प्रस्ताव दर्ता गरेका छन्। आज प्रदेशसभा सचिवालयमा सत्तारुढ नेकपा सहित प्रतिपक्षी दलहरू कांग्रेस, राप्रपा, राप्रपा संयुक्त लगायत दलले संयुक्त प्रस्ताव दर्ता गराएका हुन्। मुख्यमन्त्री एवं नेकपा नेता डोरमणि पौडेलको प्रस्तावमा कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाँ, राप्रपाकी रीता माझी र राप्रपा संयुक्तकी रीना गुरुङले समर्थन गरेका छन्। दुईजना सांसद रहेको नेमकिपा भने मौन छ। यस्तै विवेकशील पार्टीले भने प्रदेशको नाम बागमतीमा सहमत हुँदै राजधानी काभ्रेको धुलीखेललाई बनाउनु पर्ने प्रस्ताव शनिबारै दर्ता गराएको छ। यसअघि राजधानी र नामका विषयमा शुक्रबार साँझ हेटौँडामा सर्वदलीय बैठक मार्फत सहमति भइसकेको छ। बैठकबाट सकेसम्म एउटा मात्र स्थायी राजधानीको नाम हेटौँडा र एउटा मात्र प्रदेशको नाम वागमती रहने विषयमा छलफल भएको थियो। दर्ता भएको प्रस्तावबारे आजै छलफल हुनेछ। बैठकको अन्त्यमा सभामुखले प्रदेशको स्थायी राजधानी र नाम टुङ्गो लगाउन मतदानको मिति र समय घोषणा गर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। सम्भवतः भोलि स्थायी राजधानी र नाम टुङ्गो लगाउन मतदान गर्ने प्रदेशसभा सचिवालयको तयारी छ। 110 सदस्यीय प्रदेशसभामा नेकपाका 80 सांसद छन्। प्रदेशको नाम र राजधानी दुई तिहाईले पारित गर्नुपर्ने भएकोले नेकपाले लिएको निर्णय अनुसार सरकारले लैजाने प्रस्ताव नै प्रदेशसभाले पारित गर्ने निश्चित छ। यस विषयमा जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। देवराज,
हजुर बिनाजी, हजुर
आज प्रस्ताव चाहिँ दर्ता भएको छ, संयुक्त प्रस्ताव दर्ता गरिएको छ भनिएको छ, आजै छलफल हुँदैछ भनिएको छ। छलफलमा के के भइरहेको छ? अधिकांश सांसदहरू यसमा असन्तुष्ट पनि देखिएका छन्, के भन्छन्? सहमति हुन सक्ला त आजै?
धन्यवाद। यति बेला चाहिँ म प्रदेश सभा सचिवालय यहाँ हेटौँडाकै परिसरमा रहेको छु। आज हिजोको बैठकले चाहिँ आज 9 बजेदेखि 11 बजेसम्ममा चाहिँ प्रस्ताव दर्ता गर्ने, राजधानी र नामाकरणको विषयमा चाहिँ प्रस्ताव दर्ता गर्ने भन्ने चाहिँ हिजो तोकिएको थियो भने सोही अनुसार चाहिँ आज यो प्रदेशको राजधानीका विषयमा चाहिँ दर्ता भइसकेको छ, जसमा सत्तारूढ नेकपाबाट राजधानी हेटौँडा र त्यस पछाडि नामाकरणको विषयमा चाहिँ वागमती भनेर दर्ता गरिएको छ भने त्यसै गरी विवेकशील साझाले चाहिँ राजधानी काभ्रे पलाञ्चोक र नाम चाहिँ बागमतीलाई नै समर्थन गर्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ र सोही बमोजिम नै अब अहिले 1 बजेबाट भित्र छलफल सुरु भइसकेको छ भने आजको यो प्रदेश सभाको बैठकको विभिन्न बुँदाहरूमा चाहिँ मुख्यमन्त्री डोरमणि पौडेलबाट लोकसेवा आयोग ऐन 2076लाई चाहिँ संशोधन गर्न बनेको अध्यादेश 2076 माथि स्वीकृतिको लागि प्रस्ताव पेश गर्ने चाहिँ यहाँ हामीले जानकारी प्राप्त भएको छ भने त्यसै गरी विवेकशील साझाबाट चाहिँ रमेश पौडेलले चाहिँ राजधानी काभ्रे पलाञ्चोकको धुलीखेलमा हुनुपर्छ भन्ने प्रस्ताव पेश गर्ने अहिलेको बैठकमा त्यसरी कार्यसूची आएको छ भने मुख्यमन्त्री डोरमणि पौडेलले चाहिँ राजधानी हेटौँडाका लागि पेश गर्ने प्रस्ताव पेश गर्ने भन्ने कार्यसूची भर्खरै हामीले प्राप्त गरेका छौँ र यसै विषयमा नै आज छलफल अब 1 बजेबाट केही समय अगाडि, केही 2-3 मिनट अगाडि मात्रै पनि यो विषयमा छलफलका लागि चाहिँ सबै माननीय सांसदहरू चाहिँ भित्र प्रवेश गरिसक्नु भएको छ। यति बेलाको पछिल्लो अपडेट चाहिँ यही रहेको छ।
छलफल गर्नुभन्दा अगाडि त्यहाँका जनप्रतिनिधिहरूबाट केही प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया भनेको चाहिँ उहाँहरूले चाहिँ अब हिजो पनि यो संसदीय दलको बैठक बसेको थियो, सत्तारूढ नेकपाको संसदीय दलको बैठक बसेको थियो हेटौँडामा। उहाँहरूले चाहिँ हेटौँडालाई राजधानी मान्ने र नाम चाहिँ बागमतीलाई नै मान्ने भनेर उहाँहरूले संसदीय दलबाट निर्णय भएको छ र सोही निर्णय बमोजिम नै सबैजनाले हस्ताक्षर गरेर सोही निर्णयलाई नै मानेर जाने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। त्यही निर्णयमा नै सम्भवतः हेटौँडा राजधानी र नाम चाहिँ वागमती नै हुन्छ भन्नेमा छ, किनभने प्रदेश 3 को यो चाहिँ सम्पूर्ण निर्वाचन क्षेत्रमा चाहिँ 110 जना सदस्यहरू हुनुहुन्छ। 110 जना सदस्यमा चाहिँ 80 जना नेकपाको हुनुहुन्छ, काङ्ग्रेसको 22 जना हुनुहुन्छ, राप्रपाको 1 जना, राप्रपा संयुक्तको 1 जना, विवेकशील साझाको 3 जना र नेमकिपाको 2 जना सांसदहरू हुनुहुन्छ। त्यसमध्ये पनि 74 जना सांसदहरूले चाहिँ समर्थन गरेको खण्डमा 2/3 पुग्छ भने अहिलेसम्मको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले पनि हेटौँडालाई राजधानी मान्ने र नाम वागमती नै मान्ने भनेर संसदीय दलको निर्णय हिजो गरिसकेको अवस्था रहेको छ र यहाँको पछिल्लो चाहिँ यहाँको गतिविधि हेर्दाखेरि चाहिँ हेटौँडा राजधानी सम्भवतः यही नै हुन्छ, स्थायी रूपमा नै उहाँहरूले यो निर्णय गर्दै हुनुहुन्छ। तैपनि यो नेमकिपाले पनि हस्ताक्षर चाहिँ गरेको छैन, तर नाममा चाहिँ उहाँहरूले समर्थन जनाइसक्नु भएको छ। राजधानीको विषयमा चाहिँ नेमकिपा मौन मात्रै बसेको छ, हस्ताक्षर चाहिँ गर्नुभएको छैन। यो मौन समर्थन चाहिँ जनाइसकेको अवस्था छ। तसर्थ हामीले सरसर्ती हेर्दाखेरि विवेकशील साझा बाहेक सबैले नै यतातिर हिजो नेकपाले नै गरेको निर्णयलाई नै समर्थन गर्ने हामीले पछिल्लो बुझाइ चाहिँ त्यही देखिएको छ अहिलेसम्म।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त। उहाँले हामीलाई जानकारी गराउनु भएको छ कि आज संयुक्त प्रस्ताव दर्ता भइसकेको छ र यस विषयमा छलफल गर्नका लागि बैठक सुरु भइसकेको छ र उहाँले बताए अनुसार, हामीलाई उहाँले जानकारी दिए अनुसार अधिकांश राजधानी हेटौंडा नै हुने लगभग चाहिँ पक्का भइसकेको छ। तर विवेकशील साझा पार्टी भने मौन देखिएका कारणले गर्दा यसमा त्यस विवेकशीलले हस्ताक्षर नगरेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। र अब राजधानी कुन चाहिँ होला भनेर यसको निष्कर्ष चाहिँ अबको बैठकले नै बताउला, त्यो भने हेर्न बाँकी नै छ।